हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल पौष महिनाको सम्पूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि कालपुरुषको पाँचौं राशि, यानि कि अत्यन्तै ओजस्वी तेजस्वी र एउटा आत्मबलले युक्त राशि सिंह राशि। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि जस्तो अवस्थामा हुनुहुन्छ, मात्र 10 देखि 15 मिनटको भिडियो रहनेछ। यति समय अवश्य पनि आफ्नो लागि निकाल्नुहोला र ध्यानपूर्वक यो भिडियो सुनिदिनु होला, किनकि हजुरहरूको लागि नै मिहिनेत गरेर तयार पारिसकेको छु। त विशेष गरेर भन्नुपर्दा पुसको 14 गतेबाट शुक्र ग्रह कुम्भ राशिमा परिवर्तन गर्नेछन्, यानि कि गोचर गर्नेछन् कुम्भ राशिमा। त्यस्तै गरेर 21 गतेबाट बुध देवताले पनि धनु राशिमा प्रवेश गर्नेछन्, यानि कि तपाईँको 2 हप्ता शुक्रको प्रभाव मकर राशिमा पर्नेछ। त्यो मकर राशिमा हुँदै गर्दा तपाईँको लग्न राशि लग्नदेखि छैटौँ स्थानको प्रभाव मिल्नेछ भने अन्तिम 2 हप्तामा तपाईँको लागि सप्तम भावको शुक्रको फल मिल्नेछ। त्यस्तै गरेर बुध देवताको पनि विशेष गरेर भन्नुपर्दा तपाईँको 3 हप्तासम्मको लागि चतुर्थ स्थानमा बुध विराजमान छन्, यहाँको फल मिल्नेछ भने त्यस पछाडिको अन्तिम हप्तामा तपाईँलाई पञ्चममा मिल्नेछ। यी सबै कुराको असर के हुन्छ त र यो महिनामा तपाईँलाई जुन ग्रह गोचरले सौरमण्डलमा पार्ने प्रभाव कस्तो हुन्छ, यी सबै कुराको जानकारी आज यो भिडियोमा रहनेछ। विशेष भिडियो छ, अत्यन्तै ध्यानपूर्वक सुन्नुहोला, कतै सुन्नुहोला, कतै स्किप नगरिकन नकटाइकन सुन्नुभयो भने अवश्य पनि पूर्ण रूपमा तपाईँले मैले भन्न खोजेको कुरा बुझ्नुहुनेछ। त आदरणीय दर्शकवृन्द, ढिला नगरिकन सुरु गर्न चाहेँ। यो महिनाको कुरा गर्नुपर्दा हजुरको राशिको जुन लग्नको स्वामी हुन्छ, राशि लग्नको स्वामी सूर्यदेव यति बेला तपाईँको पञ्चम भावमा गोचर गर्दै हुनुहुन्छ, जुन पुस महिनाको पुरा महिनाभरि नै सूर्य गोचर पञ्चममा रहनेछ र पञ्चममा सूर्य रहँदै गर्दा एक प्रकारले ग्रहको राजा अत्यन्तै पावरफुल आत्मबलले युक्त राशि भएको कारणले गर्दा र पञ्चम भाव तपाईँको विद्या बुद्धि सन्तान नोकरी लटरी सेवा मन्त्री भाव यी सबै कुराको प्रभाव पञ्चमबाट पर्ने हुँदा तपाईँ पहिलो कुरा तपाईँलाई शिक्षामा सफलता मिल्नेछ, पढ्न अत्यन्तै जाँगर लाग्नेछ र विशेष गरेर कुनै लटरीहरूमा तपाईँ भाग्य चिट्टामा खेल्नु भएको छ, कुनै सेयर सट्टा लटरी यस्तामा तपाईँले हात हाल्नु भएको छ भने पनि तपाईँलाई त्यसमा सफलता मिल्ने सम्भावना अत्यन्तै बढ्दो छ र विशेष गरेर शैक्षिक क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ, किनकि सूर्य एउटा उच्च शिक्षाको कारक पनि हो। कुनै डाक्टर लाइनमा, तपाईँले इन्जिनियर लाइनमा या कुनै पनि विशेष टेक्निकल क्षेत्रमा या विशेष वैदेशिक भाषाको लागि कुनै कोरिया जानको लागि, जापान जानको लागि या युरोप कन्ट्रीको लागि कुनै पनि प्रकारले तपाईँले कुनै शिक्षा को लागि स्टुडेन्ट भिसाको लागि प्रयास गरिरहनु भएको छ भने पनि या नेपालमै तपाईँले लोकसेवाको लागि परीक्षा दिएर उसको परीक्षाको पर्खाइमा हुनुहुन्छ, रिजल्टको पर्खाइमा हुनुहुन्छ भने अवश्य पनि यति बेला तपाईँलाई केही न केही राहत, केही न केही सन्तुष्टि, खुसी अथवा सफलताको बाटो तपाईँलाई सूर्य भगवानले यहाँ सफलता दिलाउनु हुनेछन्। यसमा कुनै पनि प्रकारको दुई मत छैन यो राशि कुण्डली अनुसारले। तर राशिमा सफलता मिल्यो भन्दैमा कतिपयको जन्म कुण्डली अनुसारले धेरै परिवर्तन पार्दछ। त्यो कुराको लागि भने तपाईँले योग्य ज्योतिषीसँग या मसँग तपाईँले वाट्सएपमा आएर अलग तरिकाले तपाईँले अपोइन्टमेन्ट लिएर तपाईँले विशेष जानकारी लिन सक्नुहुनेछ। त्यसमा 100% फला त्यसमा ढुक्क हुन्छ भने यो एउटा राशिको गोचरको अनुसारले सूर्यदेवको गोचरमा तपाईँलाई सफलताको सपोर्टको यहाँ योग त बनेको छ। त्यस्तै गरेर सन्तानको पनि यहाँ प्राप्ति हुन सक्ने सम्भावना, पुत्र लाभको योग छ, हुन सक्छ। अलिकति कालपुरुषको पञ्चम भाव पेट स्थान भएको कारणले गर्दा सूर्य उष्णकारी ग्रह हुँदाखेरि गर्मी क्रूर ग्रह भएको कारणले गर्दा तपाईँको पेटमा समस्या हुनसक्छ, पेटमा जलन हुनसक्छ या पेटमा दर्द, कुनै पथरी या केही न केही तपाईँलाई समस्या यदि विशेष गरेर गर्भवती अझ महिला हुनुहुन्छ भने अझ विशेष स्वास्थ्यको पेटको ध्यान राख्नुहोला। नित्य सूर्य भगवानलाई जल चढाएर सूर्यदेवलाई ओम गृह्णीहि सूर्याय नमः भनेर तपाईँले सूर्यदेवको स्तुति आराधना गरेर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँलाई सूर्यदेवको कृपा मिल्ने नै छ। त्यस्तै गरेर अर्को कुरा यहाँ तपाईँलाई के छ भने दशम भावमा सूर्य देवता विराजमान हुनुहुन्छ, के बृहस्पति देवता।
जो जगतका गुरु हुनुहुन्छ, 33 कोटी देवताका पनि गुरु बृहस्पति भनेको सबै यो विश्व ब्रह्माण्डमा सबैभन्दा ज्ञानी, बुद्धिमान, विवेकशील ग्रह र देवौका गुरु एउटा राजा इन्द्र, इन्द्रका पनि गुरु मानिएको हुँदाखेरि गुरु पद प्राप्त हुन सक्ने सम्भावना र शिक्षा क्षेत्रमा तपाईँलाई प्रोफेसर या उच्च शिक्षा कुनै सङ्घ संस्था सहकारी यस्तोमा अध्यक्ष पद या सचिव, कोषाध्यक्ष यस्तो बनाउन सक्ने सम्भावना र विशेष गरेर कुनै पनि प्राध्यापक, टिचर, प्रोफेसर, लेक्चरर या कुनै पनि तपाईँको एउटा कुनै पनि ज्योतिषी हुनुहुन्छ या आध्यात्मिक, विशेष गरेर आध्यात्मिक गुरु, योगा गुरु या कुनै पनि यस्ता सामाजिक अभियन्ताको रूपमा तपाईँ सफल हुन सक्नुहुन्छ। यस्तो कार्यमा तपाईँ आबद्ध हुनुहुन्छ भने र कुनै सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ या हुन चाहँदै हुनुहुन्छ या समाजमा तपाईँको ख्याति प्राप्त हुन सक्ने, कि दशम भनेको एउटा कर्म क्षेत्र हो र कर्म क्षेत्रमा बृहस्पतिको उपस्थिति हुनु यो अत्यन्तै त्यो पनि सिंह राशिको लागि आध्यात्मिक र अष्टमेशको स्वामी र पञ्चमको स्वामी भएर लग्नेश र पञ्चमेशको मित्रता अत्यन्तै गाढा रहन्छ यहाँ सूर्य र बृहस्पतिमा। हुन त कुण्डलीमा षडाष्टक भएर तात्कालिक शत्रुता भएर यहाँ विराजमान भएका छन् गोचरमा, तर पनि केही चुनौती, केही सङ्घर्ष आउन सक्नेछ यदि हुँदै पनि, किनकि बृहस्पति उनको बृहस्पति नै हुनुहुन्छ। यस कारणले गर्दा समाजमा तपाईँको यति बेला ख्याति प्राप्त हुन सक्छ। यदि जागिर पेसा गर्नुभएको छ भने अवश्य पनि हजुरलाई एउटा प्रमोसनको अवस्था आउन सक्छ, स्यालेरी बढ्न सक्छ या कुनै उच्च पद प्राप्ति हुन सक्छ भने यदि बिजनेस व्यवसायमा हुनुहुन्छ, आफ्नै स्वरोजगारकै खोल्न चाहँदै हुनुहुन्छ या गरिरहनु भएको छ भने पनि बिजनेसमा मनज्ञ तपाईँले आम्दानी गर्न सक्नुहुनेछ। अनि अवसर कमाइका एउटा आय आर्जनका मार्गहरू अनेक प्रकारबाट तपाईँले धेरै किसिमबाट तपाईँले आफ्नो कमाइको स्रोत बढाउन सक्नुहुन्छ। यस्ता कमाइका स्रोतका बाटाहरू धेरै प्रकारका तपाईँलाई अवसरहरू मिल्न सक्छन्। कुनै शिक्षामूलक, ज्ञानमूलक, प्रेरणादायी तपाईँको कर्म हुनसक्छ। तपाईँले गरेको कर्मको यश चारैतिर फैलिनेछ, जताततै तपाईँको जय जयकार हुन सक्ने सम्भावना रहेको छ भने त्यस्तै गरेर बृहस्पतिको यहाँ पूर्ण दृष्टि भनेको तपाईँको लागि विशेष गरेर धनभावमा पर्नु, एउटा वाणीमा ओजस्विता रहनेछ। नालनाता कुटुम्ब, आफन्त, इष्टमित्रको तपाईँलाई सहयोग सपोर्ट मिल्नेछ, धनको वृद्धि हुनेछ यति बेला। तर साथसाथमा केतु पनि धनभावमा विराजमान हुँदै गर्दा अलिकति तपाईँलाई दाँतमा समस्या हुनसक्छ। कहीँ न कहीँ कुनै न कुनै माध्यमबाट आफन्तीमा या आत्मीय घनिष्ठ परिवार या कसैबाट केही धोखाधडी, विश्वासघात या केही मनमुटावको अवस्था पनि यहाँ नरहला भन्न सकिन्न। यसको लागि भने वाणीमा अत्यन्तै नियन्त्रण राख्नुहोला र लेनदेनमा तपाईँले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। हरेक कसैलाई आफ्नो लेनदेनमा खर्च नगर्नुहोला। र त्यस्तै गरेर बृहस्पतिको पुनः सप्तम दृष्टि भनेको तपाईँको चतुर्थ स्थानमा छ। त्यहाँ जुन बुद्ध देवता विराजमान भएका छन् भने यो तपाईँको 3 हप्तासम्म बुद्ध त्यहाँ बुद्ध भन्नाले बुध ग्रह तपाईँको लागि सुख स्थानमा रहँदै गर्दा त्यो वृश्चिक मङ्गलको घरमा हुन त बुध एउटा बौद्धिक ग्रह, फाइनेन्सको कारकको ग्रह हो। गृह सुख, तपाईँलाई घरायसी सुख, पारिवारिक सुख या विशेष गरेर सुखमा वृद्धि गराउने ग्रह हो हुन त। तर कहिलेकाहीँ यहाँ केही न केही किनभने बुध र बृहस्पतिमा र बृहस्पतिको दृष्टि आफैमा त अमृतमय दृष्टि हो, तर बुधले बृहस्पतिलाई पनि केही न केही यहाँ शत्रु मान्ने भएको हुँदाखेरि अलिकति गृह सुखमा या जग्गा जमिनमा प्लटिङमा तपाईँलाई साधको विषयमा लिएर सामान्य केही झगडा झन्झट हुनसक्छ। मामा माउलीहरूको तर्फबाट सामान्य केही विवादहरू आउन सक्ने या कुनै न कुनै मामाहरूलाई स्वास्थ्यमा खराबी आउन सक्ने या केही दूरी बढ्न सक्ने अवस्था पनि नरहला भन्न सकिन्न। र विशेष गरेर चतुर्थ स्थानबाट एउटा माता भूमि पेट पाताल तपाईँको यहाँ हेरिनु हुँदाखेरि माताको स्वास्थ्यमा खराबी पनि आउन सक्छ। माताबाट तपाईँ टाढिन सक्नुहुन्छ या मातृभूमिबाट तपाईँलाई टाढा जानुपर्ने अवस्था आउन सक्छ। कुनै कर्म बाध्यतात्मक या कुनै व्यावसायिक विषयको कारणले गर्दा या कुनै पनि प्रकारले गर्दा साना साना यात्राहरू तपाईँका हुन सक्छन्। तर सुखमा भने त्यति धेरै असर पर्दैन, जति दुःख पाउनु पर्दैन त्यति बेला तपाईँले सुख नै पाउनुहुनेछ। त्यस्तै गरेर घरको गाडीको वाहनको सुख एउटा लोकप्रियतामा तपाईँलाई वृद्धि हुनेछ। उच्च शिक्षामा तपाईँलाई सफलता मिल्नेछ। मित्र मण्डलीहरूको साथ सपोर्ट तपाईँले पाउनुहुनेछ। राम्रो घरको सुख तपाईँलाई प्राप्त हुन्छ। नयाँ नवीन घर प्राप्त हुन सक्छ या जग्गा जमिन कहीँ खरिद बिक्री तपाईँको केही न केही हुनसक्छ। त्यस्तै गरेर छैटौँ स्थानमा जहाँ ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झट मामा माहुलीको सुख छैटौँबाट हेरिन्छ भने यहाँबाट शुक्रदेव विराजमान भएका छन्। हुन त शुक्रदेव एउटा पत्नीको कारक ग्रह पनि हो। यो प्रकारले भौतिक सुख, भोग विलास, इन्द्रिय सुखको कारक ग्रह भएको कारणले गर्दा शत्रुनाश त अवश्य पनि यहाँ हुनेछ। शत्रु हन्त नामक राजयोग त तपाईँको भनेको छ। शत्रुद्वारा भने कुनै पनि प्रकारको तपाईँलाई पीडा यहाँ हुने छैन। तर पनि केही सुखमा कमी, केही सङ्घर्ष बढ्न सक्छ र साथसाथमा अलिकति तपाईलाई दाम्पत्य जीवनमा ससुराली पक्षमा या माया प्रेमको प्रसङ्गमा अलिकति कहीँ न कहीँ मनमुटाव, कहीँ न कहीँ ब्रेकअप या कहीँ न कहीँ समस्या आइलाग्न सक्छ। यो कुरामा विशेष सावधानी अपनाउनुहोला। ओम सोम शुक्राय नमः भनेर शुक्रदेवको आराधना स्तुति या कुनै देवीको मन्दिरमा गएर तपाईँले माथा टेकेर कुनै कन्या केटीहरूको लागि तपाईँले आफूले सक्दो 10-20 रुपियाँ अथवा कुनै फल केरा केही तपाईँले दान दक्षिणा दिएर पनि आउन सक्नुहुनेछ। यदि गर्नुभयो भने शुक्रदेव पनि यहाँ प्रसन्न रहनेछन् र जो शुक्रद्वारा समस्या उत्पन्न हुनेवाला थियो ती सबै समस्यामा केही कमी, केही राहत तपाईँलाई अवश्य पनि मिल्नेछ। अर्का यहाँ विशेष ग्रह जुन जटिल ग्रह एउटा कर्मका फलदाता न्याय जगतको जो न्यायाधीश भनेर भनिन्छ सूर्यका पुत्र शनिदेव। शनिदेवको नाम सुन्ने बित्तिकै सबैलाई डर लाग्छ, सबैलाई एउटा अलग किसिमको एउटा ऊर्जा अथवा भावना तरङ्गमा पैदा गर्न सक्ने एउटा यस्तो पावरफुल ग्रह शनिदेव तपाईँको सप्तम भावमा विराजमान हुनुहुन्छ। हुन त आफ्नै घरमा हुनुहुन्छ, सप्तम भावको एउटा दिशा बलि दिग्बली भनेर त सप्तम भावमा शनिदेवलाई दिग्बली प्राप्त भएको छ, दिशा बल प्राप्त भएको छ। यस कारणले गर्दा श्रीमान श्रीमतीमा सामान्य रूपमा शुक्रद्वारा केही झन्झटिलो योग बनेको हुँदाहुँदै पनि यतापट्टिबाट शनिदेवले त्यही योगलाई अलिकति कटौती गरेर बेला बखतमा सामान्य मनमुटाव हुँदा हुँदै पनि परालको आगो भने जस्तै झगडा हुँदा हुँदै पनि मनमा आत्मीय प्रेम रहिरहन सक्छ, सम्बन्ध राम्रो गाढा सम्बन्ध हुन सक्छ। केही मनका विचारका इगोका विषयमा केही न केही भनौँ न एक हिसाबले तपाईँको लागि अलिकति केही ठासा ठुसा जस्तो खालको एउटा केही सामान्य देखावटी रूप जस्तो टाइपको एउटा खेलाइटी एउटा अलिकति खेल जस्तो एउटा भ्रम भाउतो जस्तो कुनै रूपमा एक प्रकारले रिसले जस्तो देखिए तापनि आन्तरिक कुनै समस्या परिहाल्यो भने या केही त्यस्तो शत्रु बाधा केही पऱ्यो भने दुईवटा सिंह जस्तै गर्जना गरेर अगाडि बढेर तपाईँहरूको संयुक्त बल यहाँ रहनेछ। एक प्रकारले आध्यात्मिक तरिकाले भन्ने हो भने आत्मिक प्रेम रहिरहनेछ, तर देखावटी रूपमा भने बाहिरबाट भौतिक तरिकाबाट भने केही समयलाई दूरी अलग अलग बोलचाल सामान्य केही दिनको लागि बोलचाल बन्द पनि नहोला भन्न सकिन्न। यति बेला अलिकति हल्का फुल्का त्यस्तो योग बनेको छ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने, यदि विवाहित हुनुहुन्न, कुनै प्रेमको खोजीमा हुनुहुन्छ अथवा प्रेममा पहिलेदेखि बाँधिरहनु भएको छ भने पनि प्रेममा पनि त्यस्ता केही नोकझोक खालका कुनै सिद्धान्तवादी कुराहरूमा लिएर केही कुरामा विषयवस्तुमा कुनै डिस्कस या कुनै निर्णायक सिद्धान्त एउटा मिटिङ या केही न केही शङ्का उपशङ्काका भावनाहरू केही अचानक त्यस्ता परिया आउन सक्ने समस्याहरू तपाईँलाई अलिकति योग बनेको छ। यस्ता विषयमा सावधान रहनुहोला। सामान्य दुःख कष्ट पऱ्यो भन्दैमा, सामान्य केही शङ्का उपशङ्का भयो भन्दैमा तत्काल निर्णय लिएर रिस रिस गरिहाल्नुपर्ने, कुनै झगडा गरिहाल्नुपर्ने अवस्था देखिँदैन। र आध्यात्मिक बुद्धिमान एउटा विवेकशील बनेर अगाडि बढ्नुहोला। अत्यन्तै सोच विचार गरेर गहिराइमा पुगेर त्यसको सत्य तथ्य पत्ता लगाएर मात्र तपाईँ निष्कर्ष लिनुहोला। आवेशमा नआउनुहोला, तुरन्त बाणीमा नियन्त्रण राख्नुहोला। भन्न खोजेको अर्थ के छ भने केही सामान्य यहाँ मतभेद हुन सक्ने योगहरू भनेको छ। यस्ता योगहरूलाई तपाईँले राम्रो कर्मबाट, शुभ कर्मबाट, शुभ सकारात्मक सोचबाट तपाईँले समस्यालाई समाधानतिर लान सक्नुहुनेछ। यो तपाईँको हातमा पनि छ। कतिपय कुराहरू सामान्य ग्रह दोषलाई लिएर ग्रहलाई मात्रै दोष लाउनु पनि हुँदैन। हामीमा पनि केही कर्मको पनि फल हामीले प्राप्त गर्न सक्छौँ। कर्मयुग हो यो, कर्म प्रधान समय छ। वर्तमानलाई लिएर चल्नुहोला, अगाडि पछाडिको कुरा सोचेर, किनकि जो बित्यो बितिसक्यो, जो आउनेवाला छ त्यसको अनिश्चित छ भने जो निश्चित भनेको जुन भोगिरहेका छौँ, जो वर्तमान नजिकै छ, अगाडि छ, प्रत्यक्ष सामुन्ने छ भने यही सत्य मानिन्छ। यसैको आधारमा तपाईँ वर्तमान जहाँ खडा हुनुहुन्छ वर्तमानमा त्यही आधारमा तपाईँ अगाडि बढ्नुहोला। विशेष गरेर ससुराली पक्षबाट केही न केही लाभ मिल्न सक्ने पनि अवस्था रहेको छ यदि विवाहित जोडीहरूको लागि भने। कतै आकस्मिक यात्राहरू, तपाईँले पिकनिक यात्रा या कुनै न कुनै प्रकारको मनोरञ्जनात्मक यात्राहरू पनि गर्न सक्नुहुनेछ। तर मनमा भने केही सामान्य उदासीहरू आउनेछ, यो कुरामा अलिकति ख्याल गर्नुहोला। र प्रसन्न राख्ने, आफूलाई प्रसन्न स्वच्छ राख्ने एउटा सकारात्मक सोचलाई राख्ने, चुस्त फुर्त रहने आफ्नो अभ्यास बढाउनुहोला। अल्छी नगर्नुहोला, नुहाइधुवाइ स्नान आफ्नो नित्य कर्महरूमा ध्यान दिनुहोला, आफ्नो लक्ष्य नभुल्नुहोला। र साथसाथमा अलिकति ससुराली पक्षबाट र बिजनेस व्यवसाय पार्टनर क्षेत्रमा तपाईँलाई लाभ मिल्ने सम्भावना रहेको छ। कुनै आफ्नो सामान्य लघु उद्योग, घरेलु उद्योग, कुनै सिलाइ मसिन, कुनै यस्तै किसिमको कुनै फर्महरू खोलेर या सानोतिनो घरेलु उद्योगको रूपमा लिन सक्ने जस्ता सानातिना कुनै पनि 2-4 लाख 5 लाख भित्रका सामान्य व्यवसायहरू तपाईँले स्वरोजगारको रूपमा आफूले केही लिन सक्नुहुन्छ। सरकारबाट केही तालिमको अवसर आउन सक्छ या तपाईँले स्वयं खोजी गरेर कुनै नगरपालिकाद्वारा या केही न केहीद्वारा अलिकति स्थायित्व तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो एउटा तपाईँको लागि विशेष शुभ थियो भने अब दुईटा कुरा यहाँ तपाईँलाई यहाँ दुईटा या तिनवटा कुरा अलिकति अशुभता रहेका छन्।
यदि अन्तिमसम्म यो भिडियो सुनिरहनु भएको छ भने अब तपाईँले आफ्नो कमजोरी पनि यहाँ पत्ता लगाउनु पर्ने हुन्छ र यति बेला ग्रहद्वारा तपाईँलाई तीन ग्रहको अलिकति अशुभ योग बनेको छ, किनकि वाणी भावमा केतुको उपस्थिति, अष्टम स्थानमा राहु र बाह्रौँ स्थानमा मङ्गल त पनि नीच अवस्थामा रहेका छन्। किनकि दोस्रो भावको केतुले गर्दा तपाईँलाई कुनै न कुनै प्रकारबाट तपाईँलाई आँखामा समस्या आउन सक्छ, वाणीमा समस्या आउन सक्छ, दाँतमा, जिउरामा, घाँटी, कण्ठमा तपाईँलाई समस्या आउन सक्छ। र जो बोलेर खाने कुराहरू थियो भने तपाईँले बोलेर तपाईँले आफ्नो काम चलाइरहनु भएको छ, वाणीमा तपाईँको प्रभाव थियो, वाणी बिग्रिरहेको थियो भने वाणीमा केही समस्याहरू आइलाग्न सक्ने, विशेष गरेर आँखामा समस्या आउन सक्ने यहाँ सम्भावना रहन्छ। धनको क्षति हुन सक्छ, धनको अत्यन्तै ख्याल गरेर आफ्नो कमाइको स्थिति पोजिसन हेरेर मात्र खर्च गर्नुहोला। र त्यस्तै अर्को कुरा, अष्टम स्थानमा राहु विराजमान छन्। राहुले तपाईँको पाइल्सको बिमारी, गुप्ताको बिमारी, कहीँ न कहीँ दुर्घटना, चोटपटक, अर्चन, विघ्न, बाधा, कसैको षड्यन्त्रमा तपाईँ पर्न सक्ने सम्भावना, कसैले तपाईँलाई धोकाधडी, विश्वासघात दिन सक्ने अवस्था रहन सक्छ र रहस्यमय तरिकामा तपाईँलाई केही मानसिक चिन्ता तनावहरू हुन सक्छन्। यो कुरामा पनि केही भ्रम रहन सक्छ। यो कुरामा विशेष सावधान रहनुहोला। राहु र केतुको स्थिति आराधना गरेर भैरव अथवा कुनै दुर्गा माताको देवीको या सप्तशती चण्डीमा जुन रहेको दुर्गा कवच पाठ गरेर तपाईँले यो भ्रमलाई मेट्न सक्नुहुन्छ। राहु केतुद्वारा तपाईँले समाधान पाउन सक्नुहुन्छ, उनीहरूलाई शान्त पार्न सक्नुहुन्छ भने अर्को तपाईँलाई मङ्गल देवता जुन तपाईँको लागि शरीरमा खुन, रक्त विकार, ऊर्जा सञ्चालन, शरीरमा चुस्त फुर्त, हिक्मत, साहस, पराक्रम, शौर्यमा वृद्धि, दाजुभाइ बन्धुबान्धवको सुख, यी सबै प्राप्त गराउने बेला ग्रह जुन नीच भएर बाह्रमा बसेको छ, जुन खर्च स्थानमा खर्चिलोसम्म रहेको छ, खर्च बढ्न सक्छ, भागदौडी हुन सक्छ, यात्राहरू तपाईँको अनेक प्रकारको यात्राहरू हुन सक्छ, विदेश यात्रा पनि नहोला भन्न सकिन्न, विदेश यात्राको पनि तपाईँलाई योग भनेको छ भने खुट्टामा समस्या आउन सक्छ, चोटपटक लाग्न सक्छ, यो कुरामा विशेष ध्यान पुर्याउनु होला। र निद्रामा कमी आउन सक्छ, शय्या सुखमा कमी रहन सक्छ या कुनै न कुनै प्रकारको समस्या आइलाग्न सक्छ। यो कुरामा सावधान रहेर मङ्गलदेवको स्थिति आराधना गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि मङ्गलद्वारा बनेका जुन अशुभ योगहरू पनि तपाईँलाई समाधान हुने नै छन्। अवश्य दर्शकवृन्द, आजको बसाइमा यति नै। र विशेष गरेर तपाईँले यता एउटा राशिफल थियो, किनकि अलग्गै तरिकाले तपाईँ आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ, कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएपमा आएर तपाईँ जोडिन सक्नुहुनेछ। यति बेरसम्म अझ पक्कै पनि वाट्सएप नम्बर देखिसक्नु भएको छ होला स्क्रिनमा अथवा डिस्क्रिप्सनमा तपाईँले हेर्न सक्नुहुनेछ, जुन नेपालकै एनसेलकै नम्बर हो 9827 43 43 43, अत्यन्तै सजिलो नम्बर छ, एकचोटि भने सम्झिने खालको छ। यो नम्बरमा तपाईँ वाट्सएपमा जोडिएर आफ्नो परिचयसहित आफ्ना समस्या जिज्ञासा लिएर उपस्थित हुन सक्नुहुनेछ। आफ्नो भोइस म्यासेज, लिखित म्यासेज छोडिदिन सक्नुहुनेछ वाट्सएपमा। जन्ममिति, जन्म महिना, जन्म गते, बार, जन्मस्थान र जन्म समय यति तपाईँले राखिदिनु भयो भने र सामान्य शुल्क तपाईँले दिनुपर्ने हुन्छ। त्यसको लागि हाम्रो भलाकुसारी वाट्सएपमै हुनेछ। ई सेवा अथवा विशेष गरेर कुनै पनि प्रकारको तपाईँलाई क्युआर कोड या खाता नम्बर जे चाहिन्छ त्यो तपाईँलाई त्यहीँ उपलब्ध हुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र आगामी दिनहरूमा पनि निरन्तर रूपमा पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।